हामीहरूले मोबाइल चलाउँदै गर्दा कुनै एप्लिकेसनहरू डाउनलोड गर्नु पर्यो अथवा इन्स्टल गर्नु पर्यो अथवा कुनै कुराहरू डाउनलोड गर्नु परेमा हामीहरू कहाँ जाने गर्छौँ त? गुगल अथवा प्ले स्टोरमा जाने गर्छौँ। यस्ता कुनै पनि एप्लिकेसन अथवा कुनै कुराहरू गुगल प्ले स्टोरबाट डाउनलोड अथवा इन्स्टल गर्नको लागि हाम्रो मोबाइलमा सबैभन्दा पहिला त जिमेल अथवा गुगल एकाउन्ट हुनुपर्दछ। जिमेल एकाउन्ट बिना चाहिँ हामीहरूले कुनै पनि एप्लिकेसन प्ले स्टोरबाट डाउनलोड गर्न अथवा गुगलबाट कुनै पनि कुराहरू हामीहरूले डाउनलोड गर्न सक्दैनौँ। जिमेल एकाउन्ट चाहिँ हामीहरूले आफ्नो मोबाइलबाटै आफै बनाउन सक्छौँ। हजुरहरूलाई जिमेल एकाउन्ट कसरी बनाउने, how to create Gmail account, के के गर्नुपर्छ भनेर थाहा छैन भने आजको यस भिडियोमा म जिमेल एकाउन्ट बनाएर हजुरहरूलाई सम्पूर्ण प्रोसेस गरेर देखाउनेछु। यो भिडियोलाई स्किप नगरी अन्तिमसम्म हेर्नुहोला। यो भिडियो हेरिसकेपछि हजुरहरूले पनि आफै आफ्नो मोबाइल प्रयोग गरेर जिमेल एकाउन्ट बनाउन सक्नुहुनेछ। नमस्कार, हजुरहरूलाई यस च्यानलमा स्वागत छ। भिडियो सुरु गर्नुभन्दा पहिला हजुरहरूसँग एउटा अनुरोध गर्न चाहे, हजुरहरू यदि यस च्यानलमा नयाँ हुनुहुन्छ र यस्तै भिडियोहरू हेर्न चाहनुहुन्छ भने यो च्यानललाई सब्सक्राइब गरी साइडमा रहेको बेल आइकनलाई पनि दबाउन नभुल्नुहोला। आउनुहोस्, अब ढिला नगरी भिडियोतर्फ लागौँ। जिमेल अकाउन्ट बनाउनको लागि सबैभन्दा पहिला त हजुरहरूले आफ्नो मोबाइलमा रहेको गुगल ब्राउजरलाई ओपन गर्नुहोस्। अब यहाँनिर हजुरहरूले गुगलमा पहिले नै जिमेल अकाउन्ट लगइन गर्नुभएको छ भने राइट साइडको टपमा हेर्नुहोला, अकाउन्टको लोगो देखाएको छ, यसमा जानुहोस्। अब यहाँनिर हजुरहरूको अकाउन्ट सो गर्नेछ र साइडमा हेर्नुहोला एरो देखाएको छ, यो एरोमा टच गर्नुहोस्। हजुरहरूले गुगलमा जति पनि अकाउन्टहरू लगइन गर्नुभएको छ यहाँनिर यसरी सो गर्नेछ। यहाँ तल हेर्न सक्नुहुन्छ एड एनदर अकाउन्ट भनेर अप्सन देखाएको छ। यदि हजुरहरू नयाँ अकाउन्ट बनाउन चाहनुहुन्छ भने यसमा जानुहोस्। मैले यहाँनिर लक गरेको हुनाले चाहिँ यहाँनिर फिङ्गरप्रिन्ट अथवा युज पासवर्डद्वारा ओपन गर्न भनेको छ, म फिङ्गरप्रिन्ट गर्नेछु। अब यहाँ केही समय लाग्नेछ, वेट गर्नुपर्ने हुन्छ, हजुरहरू वेट गर्नुहोला। ओपन भइसकेको छ। यदि हजुरहरूको मोबाइल नयाँ हो र पहिलोचोटि अकाउन्ट लगइन गर्न लाग्नुभएको छ अथवा क्रिएट गर्न लाग्नुभएको छ भने अघि मैले जुन प्रोसेस गरेको थिएँ त्यो नगरिकन यहाँनिर डाइरेक्ट आउनेछ। अब यहाँनिर चाहिँ हजुरहरूले अकाउन्ट क्रिएट गर्नको लागि चाहिँ यहाँनिर अप्सन देख्न सक्नुहुन्छ, अकाउन्ट क्रिएट भनेर देखाएको छ। यदि हजुरहरूसँग अकाउन्ट पहिले नै छ, लगइन गर्न चाहनुहुन्छ भने यहाँनिर आफ्नो अकाउन्ट आइडी यहाँ राख्न सक्नुहुन्छ, त्यसपछि नेक्स्ट गर्न सक्नुहुन्छ। मैले चाहिँ यहाँ अकाउन्ट बनाउन लागेको हुनाले क्रिएट अप्सनमा जानेछु, क्रिएट अकाउन्ट भनेर यो अप्सनमा ओके गर्नेछु। त्यसपछि अब यहाँनिर दुईवटा अप्सन देखाएको छ, फर my personal use र अर्कोमा for work or my business भनेर देखाएको छ। यहाँनिर चाहिँ फर my personal use भन्ने अप्सनमा ओके गर्नुहोस्। र अब यहाँनिर हेर्नुहोला, पहिलो अप्सनमा फर्स्ट नेम भनेको छ र दोस्रोमा लास्ट नेम भनेको छ। हजुरहरूले अब के नाम राख्न चाहनुहुन्छ आफ्नो गुगलमा त्यो नाम राख्नुहोला। मैले मेरै नाम राख्न चाहेँ। त्यसपछि लास्ट नेममा आफ्नो थर राख्न सक्नुहुन्छ अथवा कुनै कुराहरू हजुरहरूले राख्न सक्नुहुनेछ। त्यसपछि नेक्स्ट गर्नुहोस्। अब यहाँनिर बर्थ डेट राख्न भनेको छ। हजुरहरूले ठ्याक्कै आफ्नो बर्थ डेट राख्न पनि सक्नुहुन्छ अथवा कुनै बनावटी राख्न सक्नुहुन्छ। पहिलोमा मन्थ भनेको छ, मन्थ चुज गर्नुहोस्। त्यसपछि दोस्रोमा डे भनेको छ, कुनै दिन हजुरहरूले राख्न सक्नुहुन्छ अथवा हजुरको जन्मदिन कुन हो त्यो राख्न सक्नुहुन्छ। त्यसपछि इयर भनेको छ। अब यहाँनिर हजुरहरूले आफ्नो जन्म साल कति हो अथवा कुनै एउटा जन्म साल अन्दाजीमा राखिदिन सक्नुहुन्छ। त्यसपछि अर्को अप्सनमा जानुहोस्, जेन्डर भनेको छ, यो एरोमा ओके गर्नुहोस्। अब यहाँनिर हजुरहरू महिला हुनुहुन्छ भने फिमेल गरिदिनुहोस्, यदि पुरुष हुनुहुन्छ भने मेल गरिदिनुहोस्। त्यसपछि नेक्स्ट गर्नुहोस्। यहाँनिर हजुरहरूले हेर्न सक्नुहुन्छ मेरो मोबाइलमा गुगलले नै दुईवटा जिमेल एकाउन्ट बनाएर दिएको छ र तलपट्टि create your own Gmail address भनेको छ र क्रिएट गर्नको लागि पनि अप्सन दिएको छ आफैले बनाउनको लागि। हजुरहरूको मोबाइलमा पनि यसरी नै अप्सन दिएको छ भने हजुरहरूले गुगलले नै दिएको दुईवटा जिमेल एकाउन्ट मध्येबाट एउटामा चुज गर्न सक्नुहुन्छ अथवा हजुरहरू आफै जिमेल एकाउन्ट बनाएर राख्न चाहनुहुन्छ भने create your own Gmail address भन्ने अप्सनमा गएर बनाउन सक्नुहुन्छ। म यहाँनिर गुगलले नै दिएको अप्सनलाई चुज गर्न चाहेँ, यसलाई चुज गर्नेछु र त्यसपछि अब नेक्स्ट गर्नुपर्ने हुन्छ। हजुरहरूले पनि नेक्स्ट गर्नुहोस्।
अब यहाँनिर हामीहरूले पासवर्ड राख्नुपर्ने हुन्छ। क्रिएट अ स्ट्रङ पासवर्ड भनेको छ। हजुरहरूले पासवर्ड बनाउँदाखेरि सम्झिनुहोला, याद गर्ने गरी बनाउनुहोला र एकदम पासवर्ड पनि स्ट्रङ खालको, सजिलो नभइकन अलि अप्ठ्यारो बनाउनुहोला। पासवर्ड कुनै कपी अथवा कुनै पेपरमा नोट गरेर राख्नुहोला। हजुरहरूले लगआउट गर्नुभयो र फेरि लगइन गर्न चाहनुभएमा पासवर्ड राख्नुपर्ने हुन्छ अथवा कुनै अन्य डिभाइसहरूमा, अन्य मोबाइलहरूमा हजुरहरूले यो आइडी लगइन गर्न चाहनुभएमा पासवर्डको आवश्यकता पर्ने हुन्छ। त्यही भएर सुरक्षित राख्नुहोला, सम्झिने खालको पासवर्ड राख्नुहोला। पासवर्ड राखिसकेपछि नेक्स्ट गर्नुहोस्। अब यहाँनिर यस्तो प्रकारको इन्टरफेस आएको छ। रिभ्यू your account info भनेको छ। हजुरहरूको अकाउन्ट कस्तो बन्यो भनेर यहाँनिर अकाउन्ट नेम यसरी देखाएको छ, हजुरहरूले हेर्न सक्नुहुन्छ। त्यसपछि नेक्स्ट गर्नुहोस्। अब यहाँनिर स्क्रल गरेर तल जानुहोस्। I agree भन्ने अप्सनमा ओके गर्नुहोस्। मेरो मोबाइलमा जिमेल अकाउन्ट बनिसकेको छ, यसरी ब्याक आएको छ। हजुरहरूलाई मैले अहिले बनाएको जिमेल अकाउन्ट देखाउने छु। मेरो यहाँ पहिला लगइन भएको जिमेल अकाउन्टको लोगो देखाएको छ, यसमा जानेछु। त्यसपछि अब म यहाँ एरोमा जानेछु। फेरि मेरो मोबाइलमा धेरै जिमेल अकाउन्ट भएको हुनाले यहाँनिर सो गरिरहेको छ। सबैभन्दा लास्टमा मैले अहिले भर्खरै बनाएको जिमेल अकाउन्ट यसरी देखाएको छ, हजुरहरूले हेर्न सक्नुहुन्छ। यसरी नै हजुरहरूले पनि आफ्नै मोबाइल प्रयोग गरेर आफैले जिमेल अकाउन्ट बनाउन सक्नुहुन्छ। यसरी नै हजुरहरूले पनि आफ्नो मोबाइल प्रयोग गरेर आफैले नै जिमेल अकाउन्ट बनाउन सक्नुहुन्छ।
धन्यवाद हजुरहरूलाई यो भिडियो हेरिदिनु भएकोमा। हजुरहरूलाई भिडियो कस्तो लाग्यो अथवा कुनै सल्लाह सुझाव छ भने कमेन्टमा छोड्नुहोला र भिडियोलाई एक लाइक पनि गरिदिनु होला र यो भिडियोलाई धेरैभन्दा धेरै आफ्नो साथीहरूमाझ सेयर पनि गर्नुहोला ताकि उहाँहरूलाई पनि सहयोग मिल्नेछ। अझै पनि यो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने च्यानललाई सब्सक्राइब गरेर साइडमा रहेको बेल आइकनलाई पनि दबाउन नभुल्नुहोला। व्यस्त रहनुहोस्, स्वस्थ रहनुहोस्, मस्त रहनुहोस्। जय नेपाल। अर्को भिडियोमा भेटौँला।